Spectacular.
यो प्यालको होइन? हो, एक घर आउँछ कि कति? ओइ।
सलिड आएको छ होइन बुद्ध? कस्तो छुट्टैकै छ क्या अब, होइन त भने ल हेर नि त्यहाँ, यहाँ हेर न अझ राम्रो। दामी भिडियो खिचेर टिकटकमा हाल्नु पर्यो। यो त भाइरल हुने भिडियो यार। ओके गाइस, ठ्याक्क छुट्टैकै छ क्या, मजाले माथिबाट मजाको सावर भइरहेको छ क्या अब त्यति पार्टमा चाहिँ, होइन त भने बुद्ध? वा, just look at it guys, a beautiful shower on the city. So this is how
Video गरे, भिडियो भइरहेको। ल चल, गयो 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 गयो, सिद्धियो। राम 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 राम। ओ तल बसमै, तल बसमै, ओ तल बसमै, राम राम, ओ तल बसमै। शिव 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 शिव, जय शङ्कर शिव शङ्कर, जय शिव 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 शिव।
जस्तो हामीले भनेको थियौँ त्यस्तै।
धादिङको विभिन्न ठाउँमा पहिरो आएको र तत्काल खुलाउन सक्ने स्थिति नरहेको हुँदा सम्पूर्ण चालक सञ्चालक महानुभावहरू भोलि त्यहाँ अगाडि पुगेर फेरि पुनः पहिरो आउने।
गयो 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 गयो। ओ बापरे, अब जान्छ, अब जान्छ भाइ, पुल 100% पुल जान्छ आज। पुल गया हो क्या आज, पुल गया हो। जान्न पुल आजसम्म नआया, यत्रो साल भयो।
ल हेर्नु होला, यहाँ यो के अरे अस्ति जुन लफडा परेको थियो त्यो महादेव खोलाको जुन वालको विषयमा अहिले यो घर लगभग लगभग बगाउन लागिसकेको छ। घर पुरै उ भएको छ, यत्रो आएको छ पानी यो हेर्नु होला। अस्ति लफडा भएको यो घर हो र उहाँको घर पनि लगभग लगभग भित्र पानी पस्न लागिसक्यो। हेर्नु, यो त्यही वाल हो, त्यही वाल हो हजुर, अस्ति लफडा परेको। अब यो चाहिँ घर चाहिँ लगभग लगभग भित्र छिरिसक्यो पानी यो यही घरमा हेर्नु होला। अब यस्तो भएपछि आफ्नो यो खोलाले चाहिँ आफ्नो गति लिएको छ, आफ्नो ठाउँ ओगटेको छ खोलाले।
मान्छेहरूले यस्तो प्रकृतिसँग खेलबाड गर्नाले यो आज यस्तो भयो। हेर्नु होला, यो प्रकृतिसँग कसैले पनि सक्दैन। त्यसैले प्रकृतिलाई खेलबाड नगर्नु होला। हामीले त बारम्बार भनेको थियो। हेर्नु होला, अब यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन होला। हेर्नु होला, यो अस्तिको वाल हो यो। यहाँबाट यति यो वाल अस्ति विवाद परेको, यही घरको अगाडि हो अस्ति ढुङ्गा हानाहान भएको। हेर्नु होला जनताहरू, हामी सबै यहाँ अहिले जनताहरू हेरेका छन्। हेर्नु होला, झन् झन् ठुलो ठुलो भइरहेछ। अब हेर्नु होला, यहाँ के बगाएर ल्यायो हेर्नु होला। यहाँ कुर्सी नै बगाएर ल्यायो हेर्नु होला। यहाँ सायद यहाँ घरै बगाएको छ हेर्नु होला।
ओ सोफा सोफा
सोफा नै यति यति राम्रो सोफा बगाएर ल्याएको छ।
सोफा उसमै छुर्यो क्या हो कि फाल्यो मान्छेले?
सायद यो के भयो, झगडा पऱ्यो कि के भयो, घरै बगायो कि। हेर्नु होला, यहाँ सोफा हेर्नु त ल, हेर्नु यहाँ नयाँ नयाँ सोफा हेर्नु त, यहाँ यति राम्रो सोफा बगाएर ल्याएको छ।
पुरै सिँगै सोफा ल्यायो। सोफा सोफा आयो सोफा।
सायद घर पनि बगाएको होला, सायद चर सर बगाएर ल्याएको हो कि लागिरहेछ। यो हाम्रो महादेव खोला हो, यो यसलाई महादेव खोला हो। र अरू अरू पनि यहाँ काठहरू ढुङ्गाहरू आइरहेको छ। धेरै नै यो ठुलो ठुलो यहाँ यो विदण्ड मचाइरहेको छ यो महादेव खोलाले।
पुरै मुढै ल्यायो यार, यो छिरेछ त उता
ल हेर्नुहोस् ल, महादेव खोलाले यो मुढा सुडा सबै ल्याइरहेको छ।
मुढाहरू नै ल्यायो यार।
हेर्नु होला, अब यो खोलामा अब कसले यत्रो, अब अहिले हेर्नुहोस् होला, यो वाल अब हेर्नुहोस्, अब ठुलै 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 भएको छ।
हो पहिरो गएर
यहाँ कहीँको यो घरको साइडमा यो ठुलै
त्यो त पानीभन्दा बढी लेदो आएको क्या
पहिरो गएको जस्तो छ यो। अब हेर्नु होला, यहाँ हेर्नु होला, नयाँ हेलमेट पनि ल्याएको छ हौ। हेर्नु होला, हेलमेट चाहिँ कसरी आयो भन्ने कुरो भइरहेको छ है। हेर्नु होला, नयाँ हेलमेट हेर्नु होला। अब यति भन्दा नि भाइरल भएन भने त कहाँ भाइरल हुने हो र? यति नै भएन भने टिकटकले अब नेपाललाई चिनाइरहन्छ भन्ने पऱ्यो। अब टिकटकले नेपाललाई चिन्नु पऱ्यो। अब यो चाइनाले अब नेपाललाई चिनेन भने गाह्रो पर्छ चाइनालाई पनि। हेर्नु होला, टिकटकले पनि यसलाई भाइरल गरिदिनु होला। यत्तिको पानी भनेपछि नेपालमा आज कृष्ण अष्टमी, कृष्ण जन्मेको दिन रहेछ।
यहाँसम्म आउनु पऱ्यो कि पानी,
त्यस कारण यो कृष्ण जन्मेको दिनमा यतिको पानी त पर्नुपर्ने हो, तर धेरै ठुलो पऱ्यो।
यति त जाने पानी।
कृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि पानी आएको भन्ने कुरा आइरह जनताहरूले।
त्यो वालको त्यो लेभल लगाएपछि माथि
वाल चाहिँ यो हिजो अस्ति यो विवाद नभएको भए वाल लाग्थ्यो, वाल लागेको भए आज यो पानी घरमा पनि पस्दैन थियो होला। यसरी हेर्नु होला, लगभग घरमा पस्न पस्न लागिरहेको छ, जनताहरू सबै भइरहेका छन्। यस्तो हुन्छ प्रकृतिलाई खेलबाड गर्नाले। त्यसैले हामी अहिले यहाँ एकदम दर्शक भएर हेरिरहेको छौँ, गर्न सकिने त केही होइन, तर पनि अब यहाँ यो बाढीले अब हेर्नु होला, धेरै दिनपछि यो यत्रो बाढी भयो। अब यत्रो हुँदा पनि अब जनताले चेत्दैनन्, खालि ढुङ्गा मुढा गरेर बस्छन्, विकास गर्न दिँदैनन्। कमसेकम हिजो अस्ति वाल लागेको भए, यो सहमतिमै राम्रोसँग वाल लागेको भए त आज यस्तो हुँदैन थियो होइन।
तर निकै तल रहेछ नि, यहाँसम्म आउनु निकै तल छ नि।
यत्रो वाल लागेको भए सायद उहाँ पारी त्यो अहिले वाल लागेको भए यहाँ यो पानी पस्दैन थियो। त्यही नै हो हाम्रो कुरा होइन त। पानी पस्दैन थियो होइन, यता वाल आउँदैन थियो तर
पानी आयो,
ल केपी बाबालाई फोन गर्नु त, जहाज ल्याउन पठाउनु।
जहाज आयो जहाज।
यो ल पानी जहाज पनि अब केपी बाबाको पानी जहाज पनि यहीँ चलाउने हो अब होइन, महादेव खोलामा चलाउने हो। उहाँलाई चाहिँ सम्पर्क गरेर यहाँ
तल जिपज्योतिमा त पुरै भरियो होला यार,
अब यस्तो भइरहेको छ, यहाँ हेर्नु होला।
दुवैतिरको यत्रो यत्रो
खोला नै बगाएर।
अब यत्रो यत्रो उहाँ अब घर सर सबै बगाएर ल्याइरहेको छ होइन। यसको यत्रो हुँदा नि अब सरकार कहाँ छ थाहा छैन हामीलाई होइन। सरकार कहाँ छ, लुट्नमै व्यस्त छ, रविलाई कसरी फसाउने भन्ने पनि व्यस्त छ सरकार होइन।
रवि त आइपुग्यो काठमाडौँ।
अब रवि आज काठमाडौँ आउँदै हुनुहुन्छ, अब ललितपुर नखुमा उहाँहरूको अहिले 3 बजे बुद्ध एयरबाट आउँदै हुनुहुन्छ। त्यो भएको कारणले आजै आउँदै हुनुहुन्छ उहाँ। अब 3 बजेको फ्लाइट हो बुद्ध एयरको। अब लगभग लगभग आइसक्नु भयो होला। अहिले एयरपोर्टमा हाम्रा सबै जनताहरू सबै एयरपोर्टमा छन्, कोही नखुमा छन्। जनताहरू यत्रो पानीमा पनि गइसकेका छन् र हामीले यो खोलाको निरीक्षण गर्न आइरहेका छौँ। यो खोला चाहिँ एकदम बढेर हेर्नुहोला। तपाईँहरूले यो खोलालाई के भन्न चाहनुहुन्छ कमेन्ट, र यो हिजो वाल नलागेको कारणले आज यो भएको हुनाले तपाईँहरूको कमेन्ट सेयर सबै गर्नुहोला र भन्नुहोला कि यो वाल लागेको राम्रो थियो कि यो नलागेको राम्रो हो, तपाईँहरूले भन्नुहोला। ल यति हो मैले भन्नु। म यहाँको स्थानीय जनता भएको कारणले मैले यो वारिपारिको केही गरिनँ, मैले चाहिँ यो गलत भएको छ यो वाल नलाग्नाले, यति चाहिँ मैले भन्न चाहेँ। वाल लाग्नु पर्थ्यो र नलाग्नाले आज यो परिस्थिति आएको हो र घरमा पानी लगभग लगभग पस्न पस्न लागिरहेको छ र अब सायद पानी अलि रोकेको पनि छ।
माथितिर धेरै धेरै ठुलो पानी परेको छ। ल हेर्नु होला सबैले। अब मैले यति भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ र सबैले यो सेयर गरिदिनु होला, लाइक सेयर र कमेन्ट गर्नु होला है। यो तपाईँहरूलाई कस्तो लागिरहेको छ, ठिक लागिरहेको छ कि गलत लागिरहेको छ? यो वाल नलाग्नुको कारणले आज यो खोलोले आफ्नो बाटो लिएको छ, त्यही हो। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल हेर्नु साथीहरू, आज मिति 2082 साल 6 महिना 18 गतेका दिन यो शङ्खमूल भन्ने ठाउँमा बाढीले के गरेको छ हेर्नुहोस्। यो तपाईँको खोला हो हैन, यहाँ तपाईँको पुल देख्दै हुनुहुन्छ, पुल छोइसक्यो पानी हैन, पानीले पुल छोइसक्यो। ऊ परै माधवचोद एमाले केपी ओलीको पार्टी कार्यालय हो हैन। अब त्यतातिर नजाउँ, जेनजीले गर्नुपर्ने सबै गरिसकेको छ, हामी चाहिँ यो बाढीतिर जाउँ। यो तपाईँको हेर्नुहोस्, पोहोर परार पनि यस्तै खालको पानी आएको थियो। अझ पोहोर परार त तपाईँको एक दिन दुई दिन मात्रै पानी परेको थियो र अहिले यसपालि चाहिँ तपाईँको 3 दिनसम्म पानी पर्ने भनेर जल तथा मौसम विज्ञान विभागले जानकारी गराएको छ। आज बल्ल पहिलो दिन हो, 2 दिन अझै बाँकी छ। अब पहिलो दिनमा यस्तो हालत छ हेर्नुहोस्, यो पुल छोइसक्यो। ल हेर्नुहोस्, यहाँका वरपरका मान्छेहरू सबै त्रसित भइसके यो बाढीको तपाईँको यो हालत देखेर। हेर्नुहोस् त कस्तो छ बाढी। हामी पनि यही ठाउँमा बस्ने हो हैन, यही ठाउँमा बस्ने हो। त्यही हुनाले तपाईँको अब हामीलाई पनि अलिकति यसो डर त यस्तै के भन्नु, यस्तै हो हैन, बाढी आयो मुजी भागौँला के भएर हैन, टेन्सन त भएन। तर यहाँ धनजनको ठुलो क्षति होला जस्तो देखिन्छ हैन। अब यो पानीले त अब यस्तो हेर्नु हेर्नु कस्तो के गरेको हैन। अनि त्यहाँबाट मान्छेहरू सबै तपाईँको अझ कति त गइसक्यो, तैपनि मान्छेहरू यसरी हेर्न भिडभाड भएको छ। हेर्नु त त्यहाँ पर यो माधवचोद एमाले ओली गुखाने उखानेको यो पार्टी कार्यालय हो हैन। अनि त्यहाँबाट यो हेर्नुहोस् मान्छेहरू त्यहाँ कति अहिले त भिड कम भइसक्यो, अघि धेरै थिए हैन, डराएर नि भागिसके कतिजनाहरू हैन, भागिसके हैन। अनि त्यहाँबाट यस्तै हो हेर्नुहोस्, यो के भन्छ पानी रोकिने छाडघाटदेखि झन् झन् ठुलो हुँदै गएको छ पानी हैन। यो पानी पर्ने अवस्था अझै जारी चाहिँ, रोकिने छाडघाट देखिँदैन। त्यही भएर हामी पनि माटो नि हिजो बल्ल गाउँबाट आएको यहाँ मुजी उ गर्नलाई, अब फेरि बाइक साइक लिएर अब हेर्नु त कत्रो कत्रो काठ बगाएर लिएर आएको छ। हेर्नु त आमा हो, हेर्नु त कत्रो काठ रहेछ, हेर्नु त यो रुखै बगाएर लिएर आएको जस्तो छ होइन। ए मलाई त के लाग्छ, म पनि अब मुजी त्यही तराईतिर जानु भाग्नु पर्ला जस्तो भयो। ल हस् त, धन्यवाद साथीहरू, फेरि फेरि अपडेट हाल्दै गरौँला, त्यति बेला यो हेर्दै बस्नुहोस् है त, लाइक र कमेन्ट गर्दै गर्नुहोस् ल।
उहाँले धेरै गर्नुभएको हो। यहाँ अब कपडा लुगाहरू।
अगाडिको दृश्य बल्खुको हो। बल्खु चोकमा आसपासमा रहेको उद्धार गर्नुपर्ने व्यक्तिहरूलाई लिन स्वास्थ्य रहेको छन्। विशेष गरी
यता जानुहोस् त, तपाईँ मात्रै होइन, एकैजना।
बल्के सर सुकुम्बासी सर, तपाईँ सुकुम्बासी गाउँ छ, पानी पस्नु सुरु गरेको सर, पसेको छैन, अब पानी पस्नु सुरु गरेको छ। अब तपाईँको एक फिट जति भइसक्यो सर। अब बिहान बिहान भने 10 फिट भनिसक्यो, त्यो डबल वान पनि ती माइकिङ गरिरहेको छ, 3 1 पनि गरिरहेको छ, मानिरहेको छैन। अब निकाल्ने सर।
लानु सुत्दै पछाडि लानु छेलेर। गेस हो कि क्या हो, गेस हो कि क्या हो? ए सरलाई निकाल, सरलाई निकाल पहिला। ओ भाइ सरलाई निकाल। यो गेस जस्तो छ, यो गेस जस्तो छ यो। अब हेर त यसको बिजोग हेर त, छोडिदियो। ल ल ल।
ल हेर्नुहोस् हजुर, कुलखानी क्यामेरीको सडक अवरुद्ध भएको अवस्था।
यो विपदसँग त कसैले केही नसक्ने रहेछ। अब हेर्न बाहेक अरू तपाईँको त न रोक्न सकिन्छ, त्योभन्दा अरू कुरा त यहाँ त केही पनि गर्न नसकिने अवस्था भयो। भनेपछि तपाईँको हामी त्यो अब सम्बन्धित निकायलाई अब के हुनसक्छ उच्च जोखिमका यो ठाउँमा यस्तो भइरहेछ है, जस्तै यो लाइनमा पुल छोयो, अलिकति माथि गएपछि तपाईँले मनौराले तपाईँको वाल नागिसक्यो, थोरै वाल नागेको छ। बागमती अलिकति यो लाइनको बागमतीमा जानुभयो भने तपाईँले यो लाइनको जुन पशुपतिबाट यो मनौरासम्म मिसिने बागमतीमा अलिकति कम छ, बुझ्नु भएन। अब अहिले हनुमन्ते उर्लेर आइसक्यो, मनोरा पनि उर्लेर आइरहेको छ। अब मनोरा हनुमन्ते यो त तिनवटा खोला मिसिँदै अगाडि बढिरहेको छ। भनेपछि यो ठाउँ चाहिँ उच्च जोखिम भएको भएर हामी स्थानीयहरूसँग जस्तै दाईहरू स्थानीय हामी सबैजना बसेर अब के गर्न सकिन्छ सम्बन्धित निकायलाई जानकारी दिँदै अगाडि बढिरहेछौँ।
एकदमै भनिसकेपछि विशेष गरी गत वर्षको अवस्था हेर्ने हो भने त ग्यास बुलेट आएर यो होइन पुलमा पनि ड्याममा अड्केको थियो, त्यसले गर्दा पनि पानी कतिपय फर्क्यो, जोखिम बढ्यो।
4 घन्टा 5 घन्टा लगाएर क्रेनले निकालेको।
यो आफैमा पुल पनि समस्या हो भन्छन् नि यहाँ, के हो?
7 फिट पुल छ, त्यो माथि अब आर ब्रिज छ, 7 फिट कि 7.5 फिट यो यसको हाइट 7, 7.5 त्यस्तैको एभरेज हुन्छ। अब भन्नुहोस् न, एउटा रुख बगार लिएर अड्क्यो भने के गर्ने होइन? यस्ता कुराहरू चाहिँ हामीले हिजोका दिनदेखि नै पहिला नै तपाईँको चाहिँ हामीले यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्ने थियो। त्यो पुलको हाइट के हो, यो पुल कतिसम्म हुनुपर्थ्यो, यो खोलाको बाढी कतिसम्म आउँछ, यो खोलामा आएको बाढी बस्तीमा कतिको छिर्छ भन्ने कुराहरू त पहिल्यै थाहा हुनुपर्थ्यो नि त।
हो
त्यसैले गर्दाखेरि चाहिँ अब हामी निरन्तर कन्टिन्यू खटिरहेको छौँ, देख्न सक्नुहुन्छ। अब कोर्सर प्रहरी प्रवाहको अब निलो गाडी जलेको छ, सेतो गाडीमा भए पनि अब यसरी भए पनि उहाँहरू पनि आइरहनु भएको छ, लागिरहनु भएको छ। अब हामी कन्टिन्यू आफ्नो ठाउँबाट लागिरहेको छौँ, स्थानीयहरू पनि लागिरहनु भएको छ, चिन्तित हुनुहुन्छ। अब विपदसँग नसक्ने भएको भएर देशैभरि मौसम तपाईँको यस्तै छ, कन्टिन्यू पानी परेको छ, पानी रोकेको छैन। असोजमा पनि यस्तो बाढी आउँदो रहेछ भने पहिला पनि 12 गते आउँदाखेरि तपाईँलाई थाहा छ, हामी यो खोलाको करिडोरमा एक महिना बिताएर यो खोलाको करिडोर सफा गरेको पनि भिडियो तपाईँहरूको मिडियामा आएको छ।
हो हजुर,
म आफै पनि स्वयं तपाईँको एक दिन त 16 घन्टा के अरे तपाईँको 11 घन्टासम्म पनि यो फिल्डमा बसेको मान्छे भनेपछि अब हामी अपडेट लिइरहेको छौँ। अघि मैले भनेको जस्तो गरेर के कसो गर्न सकिन्छ र सम्बन्धित निकायलाई, चाहे नेपाल आर्मीलाई हुनसक्छ, चाहे सशस्त्र हुनसक्छ, चाहे नेपाल प्रहरीलाई हुनसक्छ, हामी जानकारी दिँदै अगाडि बढिरहेको छौँ।
हस्, धन्यवाद सर।
हस्।
यतापट्टि सर नमस्ते। हजुर, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो जनकराज पाठक।
हजुर हजुर। अनि यो जुन भर्खरै मान्छे पनि बगायो भन्ने हल्ला सुन्यौँ हामीले।
त्यो हल्ला अहिले सँगसँगै सशस्त्र प्रहरीहरू पनि जानुभएको छ।
हजुर
यहाँभन्दा धेरै तलतिर लगिसकेको अनुमान छ, किनभने खोलाको बहाव बढी छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी लगभग 1.5-2 घन्टा जति यहाँ हामी छौँ, कन्टिन्यू यहीँ बसिरहेको छौँ।
त्रासदी छ नि जनतामा यहाँ है, सतर्कता पनि अप्नाउनु पर्यो।
त्रास त धेरै त्रास छ नि, यो पोहोर सालको भन्दा पनि अझ भयावह स्थिति हुने हो कि भन्ने खतरा छ क्या। किनभने आज सुरुकै दिन त यस्तो अवस्था छ भनेपछि अझै भोलि पर्सिसम्म कन्टिन्युज पानी पर्ने मौसमविदले भनेअनुसार गर्ने हो भने योभन्दा पनि अझ खतरा स्थिति पोहोर सालको असोज 12 गतेको भन्दा पनि खतरा स्थिति हुने हो कि भन्ने एकदमै जनतामा त्रसित छन्।
हो
अब यो बढ्दै गयो भने त हामीहरूको घरतिर सबै पानी बस्ने सम्भावना छ।
वास्तवमा किनभने तपाईँ हामी जस्तो सचेत वर्ग युवा पुस्ता पनि आफैमा प्रहरी भएर खडा हुनुपर्ने अवस्था छ अहिले, होइन?
एकदम एकदम एकदमै हामी सबैजना सचेत हुने र सबैजनाले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
अब अर्को पहिलो कुरो पुलको पनि यो डिजाइन ठिक भएन, यो पुलको कारणले पनि बढी जोखिम मोलिया छ यहाँ चाहिँ।
हो।
त्यसको कारणले गर्दाखेरि पनि यहाँको स्थानीय बासिन्दामा चाहिँ अलिकति त्रसितै छन्।
हजुर।
अब पुलमा कुनै ठुला सामानहरू यस्ता पोहोर सालको जस्तो बुलेटहरू आएर अड्किदियो भने त्यस्ता अरूहरू पनि आउन सक्छ नि, होइन?
हो हो।
हो, त्यस्तो आयो भने यहाँ त एकदम समस्या छ एकदम।
हस्, शुभ नाम सरको?
हजुर, मेरो जनकराज पाठक।
हस्, धन्यवाद सर।
हस्, thank.